मिथिलाञ्चलमा गरिने लोकनृत्यमध्ये झिझिया एक विशिष्ट प्रकृतिको नृत्य हो। दशैंको आगमनसँगै मिथिलाको यो लोकनृत्य गर्ने गरिन्छ। पूर्वतान्त्रिक विधि अनुसार गरिने यो पर्वको विशेष महत्व रहेको छ। घटस्थापनादेखि विजयादशमीसम्म देवी स्तुतिको रूपमा मिथिलाञ्चलमा झिझिया नृत्य गर्ने परम्परा रहेको छ। बोक्सीबाट आफ्नो सन्तान र समाजको सुरक्षाका लागि यो नृत्य गर्ने गरिएको जनविश्वास रहिआएको छ।
ओते त नहीं बुझल हब, लेकिन तैयो महारानी माई के सिंहार छथिन झिझिया। जेना हमर भगवती अखन त नवरात्रि चली है त भगवती माई है ना, त माता रानी के भैरव भैया सब है ना, त हुनका सबके झिझिया माता रानी के सिंहार है और उनके अथी के लागि परंपरा मतलब बाबे दादा के जमाना से चलि आयल है, तै के लागि हम सब।
बलिरहेको दियो तथा असंख्य प्वाल पारिएको घैँटा चेतना स्वरूप कार्यको नमुना समेत मानिन्छ। टाउकोमा राखेर नृत्य गर्ने महिलाद्वारा टाउको दायाँ बायाँ हल्लाइरहने प्रवृत्तिले यसमा निहित यही विशेषता अर्थलाई संकेत समेत गर्दछ।
रातभरि त्यो झिझिया चल्ने भएको हुनाले सबै जागा हुन्छन् र त्यो चाहिँ बोक्सीहरूले प्रयोग गर्न पाउँदैन। एउटा यो लोकविश्वास यो हो र सामाजिक दृष्टिले त्यो चाहिँ र आध्यात्मिक दृष्टिले पनि यसको महत्त्व के छ भने कि यो चाहिँ घट भनेको हाम्रो काया हो र कायामा जसरी त्यो असङ्ख्य छिद्रहरू छन् त्यसमा पनि असङ्ख्य छिद्रहरू बनाइएका हुन्छन् घटमा, झिझियाको घटमा। र त्यसपछि चाहिँ त्यसमा चेतनाको दीप हुन्छ, दियो बलेको हुन्छ। र त्यो जति सम्पूर्ण समाज, तपाईँ यदि चेतनाको दीपलाई प्रज्वलित गर्न चाहनुहुन्छ भने व्यक्तिको साधनाले मात्रै हुँदैन, सम्पूर्ण समाजको सहयोग चाहिन्छ। त्यसैले झिझियामा हरेक घरमा महिलाहरू जान्छन् र सबैले तेल थपिदिन्छन्, अर्थात् सबैको सहयोगले तपाईँको चेतनामा, चेतनाको ऊर्ध्वीकरणमा त्यो चाहिँ सहयोग होस् भन्ने किसिमको भावना त्यसमा रहन्छ। केही हुँदैन मलाई, कसैले केही गर्न सक्दैन, यो आस्था पनि ठुलो कुरो हो। त्यसैले यसलाई कलाको दृष्टिले, यसलाई नृत्यको दृष्टिले, यसलाई मनोवैज्ञानिक उपचार पद्धतिको दृष्टिले, यसलाई यसरी, यसलाई चाहिँ त्यसैले यसको संरक्षण गर्नु आवश्यक छ।
झिझिया नृत्यको आफ्नै सुर र ताल हुन्छ। यो विशेष सुर र ताल तथा झिझियाको गीतमा झुमी टाउकोमा घैँटो राख्ने महिला चारैतिर फन्को मार्दै नृत्य गर्दै जाँदा अद्भुत वातावरणको निर्माण हुन्छ। झिझिया नृत्यलाई कतिपयले अन्धविश्वासको रूपमा समेत प्रचार गर्दै आएका छन्। यस्ता प्रचारका कारण मिथिलाको लोक परम्परा झिझिया नृत्य लोप हुँदै गइरहेको छ। यद्यपि मिथिलाका वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलले झिझिया नृत्य अन्धविश्वास नभई एक परम्परा रहेको बताएका छन्। झिझिया नृत्य महोत्तरी लगायत धनुषा, सिराहा, सर्लाही, पर्सा लगायतका जिल्लामा मनाउने गरिन्छ। त्यस्तै भारतीय मिथिला क्षेत्रमा यो लोकनृत्य गर्ने गरिन्छ। झिझिया नृत्यको प्रारम्भ घट नृत्यको परम्पराबाट सुरु भएको मानिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।